रेडियो पावर घटना विषयको सशक्त संवाद।
प्रभात कुमार झाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठ मैले बताएँ, तपाईँबाटै जानु अहिले देशभरको हाम्रा सडक सञ्जालमा कहाँ कहाँ अप्ठ्यारो र कहाँ सजिलो छ, कृपया यहाँबाट यो विवरणबाट सुरु गरौँ न।
अब अप्ठ्यारा भन्नुभयो, अप्ठ्यारा अब जस्तै हाम्रो नारायण मुलुङको केही सेक्सन अन्डर कन्स्ट्रक्सनवालामा केही इस्यु छन्, डाउनलेनमा छन्, त्यो भनेको जहाँ जहाँ अन्डर कन्स्ट्रक्सन छ हाम्रो बीपी राजमार्गको डाइभर्सन एउटा, अदरवाइज चाहिँ अन्डर कन्स्ट्रक्सन जहाँ जहाँ छ त्यहाँ त्यहाँ केही केही इस्युजहरू छ, त्यसलाई हामी लागेका छौँ, गऱ्यो, मर्मत पनि गर्दैछौँ, इक्विपमेन्टहरू पनि डिप्लोय गरिसकेका छौँ।
हजुर हजुर
भोलि पहिरो आयो या त्यहाँ चाहिँ डाइभर्सन बगायो भने एक्सनमा जाने हिसाबले गरेका छौँ होइन। जस्तै अब तपाईँको इस्ट वेस्ट हाइवेको विनय खोला छ, मोटामोटी 17 या 18 गतेतिर त्यसलाई चाहिँ ट्राफिकको लागि खोल्ने हिसाबले तयारी सम्बन्धित प्रोजेक्टले तयारी गर्दैछन् होइन।
हजुर
त्यो अहिले चाहिँ डाइभर्सनबाट चलाएका छन् विनय खोलामा, जुन पुल चाहिँ हेभी लोडले गर्दा भत्किएको पुल थियो नि, त्यो ठाउँमा चाहिँ त्यसरी गरेका छन्।
हजुर हजुर हजुर। यो दुम्केबास दाउन्नेको कुरा।
हो, विनय खोलाको कुरो भनौँ न, ठ्याक्कै लोकेसन कुरो गऱ्यो भने विनय खोला पऱ्यो।
हजुर हजुर
हजुर, त्यसले गर्दाखेरि छन्।
हजुर हजुर। भनेपछि
अब अरू ठाउँमा पनि यातायात सुचारू नै छन् होइन। अलिकति चाहिँ जहाँ जहाँ अन्डर कन्स्ट्रक्सनको भइरहेछ त्यहाँ चाहिँ केही इस्युजहरू छ र त्यसलाई मेन्टेनेन्स गराएर त्यो कन्ट्र्याक्टरहरू डिप्लोय गरिसक्यो र पहिरो आएको केसमा चाहिँ त्यसलाई एक्सनमा जाने, त्यो छिटो हटाउने हिसाबले हाम्रो देशभरि नै 250वटा प्लस नै हामी इक्विपमेन्टहरू डिप्लोय गरिसकेका छौँ होइन।
हजुर हजुर
त्यो गरेर सबै ठाउँमा गरिसकेका छौँ कि त्यहाँ खटिएका व्यक्तिहरूको नाम नम्बरहरू स्थानीय प्रशासनसँग पनि सेयर गरेका छौँ।
हजुर।
जहाँबाट फर्स्ट इन्फर्मेसन आउनु बित्तिकै इमिडिएट एक्सनमा जाने हिसाबले गरेका छौँ। त्यसले गर्दा अब यो चाहिँ यही साल होइन, हामी सबै हरेक साल मनसुनको लागि यही त्यो तयारीको अन्तर्गतकै पार्ट हो र त्यो अनुसार हामी गरेर पठाइदिए सबै ठाउँमा चाहिँ इक्विपमेन्टहरू डिप्लोय भइसकेको छ।
भनेपछि सडक विभागको तपाईँहरूको सूचना र तपाईँहरूले दिने सन्देश अहिले जम्मा जम्मी तीन ठाउँमा अवरोध हो, एउटा बीपी राजमार्ग।
यसो त यो डाइनामिक हुन्छ, कन्डिसन हुन्छ कुनै, त्यो चाहिँ हामीले चाहिँ वेबसाइटमा पनि रोड क्लोजर राखिदिएका छौँ होइन।
हजुर
त्यहाँबाट चाहिँ पब्लिकले इन्स्ट्यान्ट अहिले कहाँ बन्द छ कहाँ के छ भन्ने हेर्न पाउँछन् होइन।
हजुर
अनि त्यही हिसाबले त्यहाँबाट जहाँ हाम्रो चाहिँ त्यो वेबसाइटमा जान बित्तिकै त्यहाँबाट अपडेट लिन सकिन्छ अहिले कन्डिसन के छ भनेर।
हजुर।
र कुनै बेला एक ठाउँमा हुनसक्छ, कुनै बेला दुई ठाउँमा हुनसक्छ, कतिखेर खोलियो कतिखेर सुचारू भयो भन्ने कुरो त्यहाँ हाम्रो चाहिँ वेबसाइटबाट।
होइन, मेजर रूपमा अहिले थाहा पाउने र सबैभन्दा धेरै मानिसले दुःख पाएको एउटा तपाईँले भन्नुभयो विनय खोलाको यो बर्दिवास दाउन्नेको कुरा छ होइन।
हजुर, डाइभर्सन त्यहाँ चाहिँ अहिले गाडी चाहिँ सुचारू छ फेरि होइन।
अर्को हजुर
त्यो पुल नभएपछि त अलि अप्ठ्यारो त हुने नै भयो, अलिक कुरो भयो।
हजुर।
तर बाटै ब्लक भनेको अब तपाईँको अहिले हाम्रो सिस्टमबाट हेर्दाखेरि त्रिपुरा कोर्टको नजिकमा एउटा देखिएको छ, त्यो भनेको भेरी बोर्डरमा। अर्को चाहिँ हाम्रो यो गल्छी त्रिशुलीको यो बाटोमा चाहिँ नुवाकोट डिभिजन रसुवामा चाहिँ एक ठाउँमा छन् भने अर्को चाहिँ हाम्रो सालझन्डी ढोरपाटन सडकमा पनि निगाली देउरालीमा चाहिँ अवरोध छ। अदरवाइज हाम्रो सबैमा चाहिँ अहिले गाडीहरू सुचारू छ।
तर सजिलो भए ठाउँमा पनि मानिसहरूले दुःखले पार गर्नु परेका गुनासाहरू छन् नि, जस्तो बीपी राजमार्गकै प्लटमा म केही बेरमा आउँछु, जस्तो यो विनय खोलाको प्रकरण, त्यहाँ त मानिसहरू उपचारका लागि आउँदा पनि कहीँ मानिसले ज्यानै जानुपर्ने परिस्थितिसम्म सिर्जना भएको विषयहरू सार्वजनिक भइरहेछ।
हजुर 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 हजुर, त्यसकै त्यही भएर त अब त्यसको चाहिँ जुन ब्रिज भत्क्यो के कारणले भत्क्यो तपाईँ हामी सबलाई थाहा छ होइन, हेभी लोडले गर्दा भएछन् र त्यहाँ डाइभर्सनबाट गाडी चलाएर अहिले चलेको अवस्था छन् र त्यही चाहिँ 17 या 18 गते चाहिँ योजनाको जानकारी अनुसार त्यो ब्रिजहरू अपरेसनमा आउँछ।
यो त अत्यन्तै संवेदनशील विषय भयो नि। हजुर।
त्यसपछि त्यो डाइभर्सनको जुन अहिलेको जोखिम छ त्यो सबै हराउँछ र हाम्रो व्यवस्थित तरिकाले 17 या 18को अहिलेको त्यस्तै हिसाबले टाइमहरू हाम्रो योजनाबाट पाएको छौँ होइन।
भनेको 16-17 भनेको यो आउने।
योजना सम्बन्धित योजना कार्यालयले त्यहाँ चाहिँ एप्रोच रोड बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
त्यो एप्रोच रोड बन्न बित्तिकै र उसको कङ्क्रिट स्ट्रेन्थको लागि पनि ढलान भएको कम्तीमा 28 दिन कुरेर चाहिँ गाडी चलाउन पाइन्छ।
हजुर।
त्यही हिसाबले अब 28 दिन चाहिँ अब पुग्छ र त्यसरी गाडी चलाउने भनेर सम्बन्धित योजनाको त्यसरी नै हामी प्लान
भनेपछि ढिलोमा यही 20 गतेसम्ममा त्यो विनय खोलामा पुलबाटै गाडीहरू आवजावत हुन्छन्।
आवाजात हुनै पर्ने हुन्छ। हजुर,
भनेपछि त्यति जे होस् बर्खामा समस्या हुन्न त्यसो भए,
बर्खामा अब बर्खा त अलिअलि लागिसक्यो तर मेजर बर्खामा चाहिँ हुँदैन, बिनै खोलामा हुँदैन।
अर्थात् 20 गते पछाडि अब त्यहाँ समस्या रहित हुन्छ विनय खोला।
यस समस्या रहेछ।
अब यो एउटा विषय नबुझिएको चाहिँ इन्जिनियर साहब, जस्तो हामी यो बर्खाको समयमा चाहिँ हेभी इक्विपमेन्ट प्रयोग गरेर ठुला ठुला उपकरणहरू प्रयोग गरेर अनि त्यसको खनखान गर्ने, मर्मत सम्भार गर्ने यो प्रक्रिया चाहिँ किन चल्छ?
बर्खामा छ र त्यस्तो त छैन, हामी त त्यस्तो गर्दैनौँ बर्खामा त्यस्तो काम। यो इक्विपमेन्ट
होइन, अहिले पनि त बर्खा लागिरहेको छ, जस्तो मुगलिङ नारायणगढ सडक खण्डमा तपाईँ कन्स्ट्रक्सन चलिराखेको छ हेर्नुहोस्, बीपी राजमार्गको अवस्था त्यही छ।
होइन, कन्स्ट्रक्सन होइन, यसो छ, त्यसलाई यसरी बुझ्नुपर्छ। त्यो भनेको मर्मत गराए गाडीलाई सुधार, जस्तै बर्खा भयो गाडी त चल्छ होइन, गाडी चल्यो भने बाटो बिग्रिन्छ, बाटो बिग्रिएपछि त त्यसलाई पुरपार त गर्नु पऱ्यो, त्यसको लागि मेसिन चलाउनु पऱ्यो।
हजुर
त्यही हो, त्यति हो। त्यो तपाईँले भनेको, तपाईँले भन्न खोजेको कुरो चाहिँ त्यहाँ छैन। जस्तै तपाईँले चाहिँ अब अहिले चाहिँ बाटो चाहिँ चढाइ बढाउनलाई चाहिँ माटो खन्दैछ कि त्यो चाहिँ एक्टिभिटी बन्द भइसकेको छ हाम्रो, त्यस्तो कुनै एक्टिभिटी छैन, त्यो त बन्द भइसक्यो।
त्यो बन्द गरिसक्नु भएको छ।
यो त अब मनसुन पिरियडमा यसै पनि कुनै त्यस्तो एक्टिभिटी हुँदैन।
हजुर।
खन्ने, नयाँ खन्ने होइन, नयाँ खनेर चढाइ बढाउने, त्यो माटोको ढिस्को लाउने, यी कुराहरू अब ड्राई सिजनमा मात्रै हुन्छ।
हजुर।
तर भयो कि भने भएका ट्र्याकमा त अब गाडी चलेपछि त बिग्रिन्छ नि त होइन, हिलो होला, त्यसलाई चाहिँ फेरि रिकभर गरेर त्यो चाहिँ त्यहाँ भएको समस्यालाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ मर्मत सम्भारको लागि कुनै ठाउँमा चाहिँ घेराबेल हाल्दै होला, कुनै ठाउँमा खनेर ढिस्को मिलाउँदै होला, यी कुराहरू मात्रै हुन्छ।
हजुर। हजुर।
र या पहिरो आयो भने पहिरो पन्छाउनु पऱ्यो होइन।
हजुर।
अब तीको लागि मात्रै मेसिनले काम गर्ने हो, मेसिन त हुनै पऱ्यो फिल्डमा त, नराखिकन त हुँदै हुँदैन।
त्यो चाहिँ अवरोध खुलाउनका लागि भयो। जस्तो अब तपाईँहरूका लागि टाउको दुखाइ बनेको चाहिँ यो बर्सातमा यी सडक चाहिँ जोखिमपूर्ण छन्, अब हामीले प्रयत्न गरेका छौँ भनेर त्यो विवरण बताउनु पर्यो भने जोखिमपूर्ण र त्यसमा चाहिँ सजगता अपनाउनका लागि तपाईँहरूले पिन पोइन्ट गर्ने, मार्क गर्ने त्यस्ता सडकहरू कुन कुन हुन्?
हजुर, इमर्जेन्सी एक्सन। हजुर हजुर। अनि अब अहिलेको लागि त हामीलाई चाहिँ दाउन्नेको सेक्सन जुन छ स्पेस हाइवेको त्यो छ, त्यहाँ छ, त्यहाँ अहिले मर्मत गरेर पनि गरिरहेका छौँ होइन। अब दिनै खोला रिजल्भ हुन्छ त्यहाँको चाहिँ, अब त्यो अस्ति जुन बसको कुरो भयो त्योहरू पनि अब नहोला। त्यो बाहेक त त्यति धेरै क्रिटिकल नै चाहिँ अब गाडी नै चलाउन नहुने अवस्था चाहिँ छैन। बीपी राजमार्गको कुरो गर्दाखेरि यदि अहिले पनि, किनभने हामी त भर्खर कन्ट्र्याक्ट गरेका छौँ, अब 2 वर्षमा पहिलाको अवस्थामा आउँछ भनेपछि अर्को सालसम्म त्यो पहिलाभन्दा धेरै राम्रो भइसक्छ, अहिलेको अवस्थाभन्दा राम्रो भइसक्छ एक वर्षमा। तर अहिलेको अवस्थामा त हिजोको डाइभर्सनलाई हामी व्यवस्थित गरेर मात्रै हो होइन। हिजो चाहिँ पुरै खोलै खोला थियो भने अहिले चाहिँ हिजोकै बाटोलाई पुरेर चाहिँ त्यहाँबाट डाइभर्सन मिलाएको छौँ भनेपछि आश्विन पछिको अवस्थालाई इम्प्रुभ गरेका छौँ। तर अझै पनि त्यहाँ जोखिमहरू हुन्छ यदि ठुलो बर्खा आयो भने, किनभने पर्मानेन्ट स्ट्रक्चर नबनाइकन त्यो पूर्वैमा चाहिँ त्यहाँ गाडी चलाउन सुरक्षित हुने हुँदैनन् होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यहाँबाट हाम्रो प्रोजेक्टहरूले पनि समय स्थानीय प्रशासनसँग रातिको समयमा सकभर त्यसलाई चाहिँ हाम्रो ट्राभल नगरौँ, किनभने रातिमा देखिँदैनन्, कुनै इक्विपमेन्ट भेहिकलहरू त्यहाँ ट्र्याप भयो फस्यो भने त बाढीले त्यसलाई पुरपार गर्न सक्छ भनेर दिउँसो सकभर चाहिँ अब यो मनसुन पिरियडमा चाहिँ बिपीबाट रातिको समयमा दिउँसो समयको लागि त हाम्रो इक्विपमेन्टहरू पनि फिल्डमा छ, त्यस्तो अप्ठ्यारो पऱ्यो भने इमिडिएट मोबिलाइज हुन्छन्, हाम्रो मान्छेहरू चारैतिर छन् र ती नाम नम्बरहरू सबै हाम्रो लोकल प्रशासनमा पनि सेयर भइसकेको छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा त्यसमा दिउँसोको टाइममा त्यस्तो लेभलको जोखिम छैन, होइन, देखिन्छ, बाढी आएको पनि देखिन्छ, सबै हुन्छ, त्यही हिसाबले एकछिन रोकिने र त्यसलाई मर्मत गरेर चलाउने भन्ने हुन्छ। रातिको समयको लागि चाहिँ अहिले पनि सुरक्षित नहुने भनेको बीपी राजमार्ग हो होइन।
हजुर। त्यो चाहिँ दिउँसो पनि जस्तो तपाईँ हेर्नुहोस् न, गत वर्षको असोजमा त्यो गत वर्षकै दसैँको मान्छेको टाउको दुखाइ थियो, यो वर्षको पनि दसैँ अब करिब 2 महिना त्यस पछाडि आइहाल्छ।
अरू अरू ठाउँमा त्यस्तो। हजुर हजुर।
हेर्नुहोस्, मान्छेलाई त टाउको दुखाइ यसपटक पनि छ। त्यो भनेपछि त्यो राजमार्गमा चाहिँ दिउँसो चाहिँ जोखिम छैन भन्ने कुराको के ग्यारेन्टी हुन्छ र? त्यत्रो ठुलो संरचना, त्यस्तो सडक त बगाइदियो।
जोखिम भनेको कस्तो भने जोखिम जुनसुकै बाटोमा पनि जोखिम हुन्छ नि, काठमाडौँको बाटोमा पनि जोखिम हुन्छ, तर कुन लेभलको जोखिम भन्ने कुरोको चाहिँ हामी बुझ्नुपर्ने हुन्छ।
हजुर,
जसरी बाढीको जोखिम हुन्छ भने दिउँसोको टाइममा के भने तपाईँ भिजुअली सबै देख्नुहुन्छ नि, बाढी आएको देखिन्छ, खोलाको लेभल बढेको देखिन्छ, राति त थाहा हुँदैन होइन।
जोखिम छ, उद्धारमा सहज हुन्छ भन्ने तपाईँहरूको कुरा।
यो त्यो छ, तर त्यो जोखिम भनेको आश्विनको बेलामा डाइभर्सनमा जुन जोखिम थियो त्यो लेभलको जोखिम फेरि अहिले छैन, लेभल घटेको छ होइन।
अब तपाईँ त्यहाँ ठुलो वर्षा भयो अथवा मनसुन पनि अलिक ठुलो, अब मध्य मनसुनबाट उकालो लागे पछाडि जुन पानी पर्ने क्रम बढ्छ, हुन त यसपटक त्यसै पनि वर्षा धेरै हुन्छ भन्ने पूर्वानुमान छ, त्यो बेला चाहिँ बीपी राजमार्ग बन्दै गर्ने अवस्थामा तपाईँहरूको सुझाव छ कि नगर्ने, के हो?
हो होइन, त्यो हामी बन्द गर्दैनौँ, तर जतिखेर बाढी आउँछ त्यतिखेर बन्द गर्छौँ।
हजुर,
बाढी चाहिँ घटिसकेपछि फेरि चाहिँ मर्मत गरेर गाडी चलाउँछ। हाम्रो सुझाव, हाम्रो प्लान त्यही हो।
तर त्यो बाटो भत्के पछाडि
हामीले अबको एक महिनाको लागि बाटो बन्द भन्ने कुरो हामी गर्दैनौँ, त्यसको लागि हामीले चाहिँ सुचारू नै राख्ने हो।
हजुर हजुर
तर जसरी पहिरो आएको बेलामा 1 घन्टा 2 घन्टा 3 घन्टा जुन बाटो ब्लक हुन्छ, त्यस्तै बाढी आएको बेलामा त्यहाँ चाहिँ गाडी हामी चलाउन दिँदैनौँ, रोक्छौँ।
हजुर हजुर,
तर त्यो नियन्त्रण आइसकेपछि यदि डाइभर्सन बिग्रिएको छ भने त्यसलाई चाहिँ मर्मत गरेर त्यसलाई इमिडिएट चलाउने हिसाबले हाम्रो सबै इक्विपमेन्टहरू हामी मोबिलाइज गरिसकेका छौँ, फिल्डमा छन्, फिल्डका साथीहरू
त्यहाँ स्ट्यान्ड बाई, तपाईँहरूको इक्विपमेन्टहरू स्ट्यान्ड बाई छ, यो कुरा बुझ्यो।
स्ट्यान्डमा छ।
तर अब यहाँनिर नि प्रवक्ताज्यू, जस्तो त्यो सडक चाहिँ ठिकठाक अवस्थामा हुँदा सुद्धा त्यत्रो बाढी आएर त्यहाँ कुनै केही नराखिकन त्यो अवस्था प्रलयको अवस्था आइलाग्यो।
हजुर
हेर्नुहोस्, म आफै एकपटक त्यो सडक यात्रा यो बाटो भत्केपछि म पनि गरेँ।
हजुर
हेर्नुहोस् है, नर्मल्ली त तपाईँ त्यो मान्छे सार्साउँदो छ भने त्यो धुलो र अनि बाटोको त्यो डाइभर्सनको उतार चढावले गर्दा मान्छे त बिरामी हुने अवस्था छ।
हजुर, ठिक छ। यदि यस्तो छ, त्यस्तो सेन्सिटिभ व्यक्तिको लागि चाहिँ हामीसँग अल्टरनेट बाटो छ होइन। अल्टरनेट बाटो भनेको कान्ति लोकपथ हामी प्रयोग गर्न सकिन्छ, टिआरपी प्रयोग गर्न सकिन्छ। तर कस्तो छ भने जबसम्म त्यो पहिलाको कालोपत्र अवस्था आउँदैन जोखिम चाहिँ रहि नै रहन्छ। त्यसलाई चाहिँ घटाएको मात्रै हो जोखिम हामीले, त्यो भने डाइभर्सनलाई व्यवस्थित गरेर घटाएको छौँ।
हजुर
ठुलो बाढी आयो, आश्विनमा जति आयो त्यस्तै आयो भने योभन्दा थप क्षति पनि हुनसक्छ, नहोला भन्न सकिँदैन।
हजुर
अहिले चाहिँ हामी 8 किलोमिटरको सेक्सनमा डिस्टर्ब छ भने भोलि चाहिँ बढ्न पनि सक्छ। नेचुरल डिजास्टर भयो भने त्यो चाहिँ तपाईँ हाम्रो प्रेडिक्सनभन्दा बाहिर जान्छ। जस्तै मेलम्चीको कसैले चाहिँ रोकेर पनि रोकिने अवस्था थिएन। नेचुरल लेभलको नेचुरल डिजास्टर भनेकै ठुलो स्केलको हुन्छ होइन।
हजुर।
कसैले चाहिँ एउटा चाहिँ माटोको ढिस्को खनेर चाहिँ आउनु, बाटो बिग्रिनु या केही समस्या आउनु एउटा विषय हो। तर नेचुरल लेभलको जुन आश्विनमा तपाईँ हामी देख्यौँ, विटनेस गऱ्यौँ, भ्यालीभित्र पनि समस्या आयो, त्यस्तो अवस्था आयो भने त जुनसुकै बाटोमा जतिखेर पनि जोखिम चाहिँ रहिरहन्छ।
ए अब जस्तो यो बनाउने काममा भएको विलम्बका प्रति हुन त अब यो कति तपाईँहरूको तहबाट यसको जवाफ आउँछ मलाई थाहा छैन, तर मानिसहरूले बुझ्ने चाहिँ पोहोरको असोजको 12-13 को त्यो बेलाको प्रलयकारी विपत्तिमा त्यो भएको घटना 1-1.5 वर्षसम्म पनि उही काम एक वर्ष नै नहुने, ठेका लाग्न फेरि साउनै पुग्नुपर्ने अथवा असार नै पुग्नुपर्ने, यो चाहिँ किन हुन्छ हाम्रोमा भनेर मानिसहरू दुःख पाएको मानिसले कति धेरै सरकारको आलोचना गरेको, गाली गलोज, सत्तो सराप गरेको सुनिन्छ नि, उनीहरूलाई के जवाब छ तपाईँहरूको?
हजुर। यसो छ, त्यो फ्याक्ट तपाईँहरू मिडियाबाट पनि फ्याक्टहरूलाई अलिक राम्ररी प्रस्तुत गरिदिनु पनि जरुरी देखिन्छ। जस्तै एक वर्ष त भइसकेको छैन, आश्विनको कुरो हो, यो आश्विनमा चाहिँ एक वर्ष पक्कै हुन्छ। तर अब के भयो भने यति दिन किन लाग्यो को एन्सर गर्दाखेरि, किनभने डिजाइन त गर्नु पऱ्यो। भोलि चाहिँ तपाईँले चाहिँ हजारमा चाहिँ टेन्डर गरेर हजारमा चाहिँ काम गराउने अनि फेरि अर्को बर्खै नलाग्दै त्यो भत्काउने गरी पनि गर्नु भएन। अनि डिजाइन गर्नलाई सर्टेन टाइम लाग्यो, त्यसपछि स्रोत सुनिश्चितता चाहिँ सरकारी खर्च छ, कानुन पुर्याउनु पऱ्यो भने स्रोत सुनिश्चितताको लागि सर्टेन टाइम लाग्यो, त्यसपछि टेन्डरमा जानु पऱ्यो। टेन्डर गर्दाखेरि तपाईँ जुनसुकै टेन्डर गरे पनि लगभग 3 देखि 4 महिना लाग्छ। अब मोबिलाइज भएको छ। अब के हुन्छ त, अर्को बर्खादेखि कालेपत्रे पुरै नभए पनि स्ट्रक्चरहरू लगभग बनाइसके भएपछि यो लेभलको जोखिम रहँदैन। अब कति बाटोमा हेर्दा केही न केही हिँड्ने कति बाटोको जोखिम रहिरहन्छ, तर अहिले जसरी खोलामै चाहिँ हुने अवस्था नरहला अर्को सर होइन। त्यो बेला आश्विनको चाहिँ बाढी जान बित्तिकै खोलेको बाटो र अहिलेको बाटोमा धेरै फरक भइसकेको छ, धेरै इम्प्रुभ भइसकेको छ। त्यसले गर्दा त्यसरी नै एकदम निराशै हुनुपर्ने अवस्था चाहिँ छ जस्तो देखिएको छैन।
भनेपछि यो बिग्रिए पछाडि धमाधम प्रक्रियामा जाँदा पनि यति समय लागेको हो।
लाग्छ, तपाईँ इन्जिनियरिङले टाइम लिन्छ होइन। जसरी भनौँ न, तपाईँ हामीलाई मसँग पैसो छ भन्दैमा दुई रातमा चाहिँ ढलान गरेर तेस्रो रातमा घरमा बस्न सकिन्छ र सकिँदैन नि त होइन। केही टाइम लिन्छ इन्जिनियरिङले, केही टाइम लिन्छ होइन। ढलान गरेपछि यति दिन कास्टिङ चाहिन्छ, त्योभन्दा त्यस्तै के भने डिजाइन गर्नलाई डाटा लिनु पऱ्यो, डिजाइन गर्नु पऱ्यो, फेरि हचुवामा डिजाइन गरेर भोलि त्यहाँ काम गराइदियो भने त त्यो अनावश्यक खर्च पनि हुनसक्छ।
अनि यो इन्जिनियरिङमा के हुन्छ, जस्तो यो भन्नु न पुरानो डिजाइनले यसमा काम गर्दैन त्यसो भए?
या होइन, पुरानो डिजाइन होइन, डिजास्टरको लेभल अनुसार हुन्छ कि कस्तो हुन्छ नि, जस्तै पानीको आयो नि होइन, आश्विन 6 गतिको डिएचएम यो यसको अध्ययन गर्ने त डिएचएम हो, डिएचएमले पनि प्रेडिक्ट गरेको थियो र थिएन नि त होइन।
हजुर
त्यो अहिले क्लाइमेट चेन्जले गर्दाखेरि कसैको प्रेडिक्सनभन्दा बाहिर जान्छ यस्ता कुराहरू होइन।
हजुर
अब के भने त्यो इभेन्ट आयो भने त्यो इभेन्टलाई रेफरेन्स लिएर अब नयाँ संरचनालाई चाहिँ थप के मार्जिन लिने, त्यो अनुसार मार्जिन लिएर चाहिँ तयारी गर्नुपर्ने हुन्छ कि। अनि त्यसको लागि डाटा कलेक्सन हुन्छ, त्यो टाइम लाग्छ कि होइन।
हजुर। जस्तो होइन यहाँले यो प्राविधिक कुरा गरिहाल्नु भयो, अलिकति इन्ट्रेस्टिङ पनि छ, मान्छेलाई बुझ्न सजिलो पनि हुन्छ।
जस्तै एक दिनमै चाहिँ यो हजुर
यो नबुझेका छन् भने उनीहरूले जसरी आलोचना गरिरहेछन् कन्भिन्स त हुन मौका पनि त मिल्यो नि।
हजुर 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 मिल्यो हजुर।
जस्तो अबको डिजाइनमा चाहिँ तपाईँहरूको त्यो तहको जो बाढी अस्ति आयो गत असोजमा, त्यो तहको आयो भने चाहिँ थेग्ने गरेको संरचना बन्दैछ, अब त्यसका लागि समय लाग्यो भनेर बुझाउँ कि के?
हो, त्यो भनेको सेक्सनको लागि हो, पुरै बीपी राजमार्गको लागि होइन फेरि होइन।
हजुर
बीपी राजमार्गको लागि अहिले जहाँ बिग्रियो त्यो सेक्सनको लागि बीपी राजमार्गको होइन 150 प्लस किलोमिटर छ, त्यो अन्य ठाउँमा चाहिँ केही लेभल आयो भने फेरि पनि ड्यामेज हुनसक्छ।
हजुर हजुर।
तर जहाँ चाहिँ अहिले हामी रिस्पेक्ट गर्छौँ त्यसको लागि चाहिँ त्यो छेक्ने हिसाबले नै उहाँ डिजाइन भएको छ, सम्बन्धित कार्यालयबाट डिजाइन गरेर हाम्रो ठेकापट्टा भएको छ र सम्झौता अब अन्तिम चरणमा छ। र जस अब चाहिँ तपाईँको अब यो बर्खा लगत्तै त्यहाँ चाहिँ प्रोग्रेस चाहिँ सिग्निफिकेन्ट प्रोग्रेस हामीले देख्छौँ त्यहाँ
ए त्यो तहको गत वर्षको तहको बाढी आयो भने पनि अब नभत्किने गरेको संरचना बन्दैछ, त्यसका लागि समय लाग्यो।
बन्दैछ लागेको। यस, त्यो पनि बिग्रेको ठाउँको लागि मात्रै हो फेरि होइन, त्यो पुरै 150 किलोमिटर।
अब यो काम त अहिले त ठेका लागेर काम धमाधम सुरु भएको छ हेर्नुहोस् होइन।
हजुर,
अब यो काम चाहिँ सकिन्छ कहिलेसम्म त? मानिसहरूलाई तपाईँहरू कसरी आश्वस्त पार्नु
2 वर्ष, अबको 2 वर्ष भनेको अब अहिले 82 छ, 83 84को चाहिँ आज मसान बाढी के अरे मनसुन आउनुभन्दा अगाडि पिच कालोपत्रे काम सकिन्छ 84कोमा।
सकिन्छ
हजुर, तर होइन, तर के छ भने फेरि यो वालहरू चाहिँ एक वर्षभित्र मोटामोटी वाल गरेर अहिलेको जसरी खोलाको जोखिम छ त्यो चाहिँ घट्छ, त्यो सिग्निफिकेन्ट घट्ने घट्छ त्यसमा।
भनेपछि? तर हामी कहाँ भनेपछि अहिले चाहिँ जसरी खोलाबाट पार गर्नुपर्छ, झन्डै 1-1.5 घन्टा त त्यो खोले खोला हिँड्नुपर्ने परिस्थिति छ नि गुजाङ र गुजुङ, त्योबाट मान्छेले पार पाउँछन्।
हजुर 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 हजुर, त्यो पाउँछ।
सहजताको लागि त कालोपत्र नहुन्जेल पूर्ण सहजता आउँदैन, तर अब कालोपत्र नहुन्जेलसम्म तर अहिलेको जुन जोखिम पनि घट्छ, टाइम पनि घट्छ, सबै घट्छ कि अबको अर्को वर्षसम्म त्यसको असर चाहिँ केही न केही हामी चाहिँ कार्तिक मङ्सिरदेखि नै हामी केही न केही त्यसको चाहिँ इम्प्याक्टहरू देख्न थाल्छौँ कि।
हजुर।
तर तपाईँ हामी आफै हेरौँ, आश्विन 6 गते डाइभर्सन त्यतिखेर चाहिँ बाढी पछि खोलेको डाइभर्सन र अहिलेको डाइभर्सनमा समय त धेरै फरक परिसक्यो, जोखिम धेरै घटिसकेको छ कि त्यहाँको।
ए ठिक छ।
हजुर।
अब जस्तो हाम्रो इन्जिनियरिङ क्षमतामाथिका पनि प्रश्न भनेको छ, हुन त त्यो जापानको सहयोगमा बनेको, हाम्रो पनि त त्यहाँनिर इन्जिनियरहरू त पक्का मिसिएर समन्वयमा काम भएको थियो। हाम्रो इन्जिनियरिङ क्षमतामाथिको प्रश्न भनेर इन्जिनियरिङ बुझेका मानिसहरूले पनि प्रश्नहरू गरेका थिए नि त्यो विपत्ति पछाडि भएको क्षतिलाई लिएर, यसका प्रति तपाईँको के जवाफ छ?
होइन, इन्जिनियरिङ क्षमता होइन, यस्तो छ जो डिजास्टर लेभलको भयो, जस्तै जुरेको पहिरो के छ त्यसमा इन्जिनियरिङ क्षमता भन्न मिल्थ्यो या मिल्दैन थियो? मेलम्चीको चाहिँ बाढी पहिरो इन्जिनियरिङ, त्यो इन्जिनियरिङ बियोन्ड इन्जिनियरिङ हुन्छ कि कति कुरो। अहिले चाइनाको देख्नु भयो होला, हिजोको मात्रै नोटिस त्यो ठुल्ठुला भाइडक्टहरू सबै बगेका छन्, ठुल्ठुला घरहरू सब गयो। त्यो नेचुरल लेभलको डिजास्टर हो कि त्यो के अरे लार्ज स्केलको डिजास्टरमा चाहिँ तपाईँ हामी इन्जिनियरिङमा चाहिँ हरेकको लागि त्यसकै लागि डिजाइन गर्न थाल्यो भने त नेसनल इकोनोमीले नै धान्दैन। त्यसले गर्दा एउटा 100 इयरको फ्लडलाई डिजाइन गरेको छ, त्यहाँ 200 आयो भने बगाएर लान्छ, जुनसुकै पुल पनि लान्छ, जुनसुकै स्ट्रक्चर लान्छ। अनि इन्जिनियरिङको एउटा स्ट्यान्डर्ड प्रिन्सिपलमा बसेर इकोनोमी र इन्जिनियरिङलाई ब्यालेन्स गरेर एउटा चाहिँ प्रिन्सिपलहरू फलो गरेर डिजाइन हुन्छ इन्जिनियरिङमा, तर बियोन्ड हुँदैन होइन।
हजुर
तपाईँको चाहिँ अर्थक्वेक रेजिस्टेन्स हामी घर बनाउँछौँ नि त, अहिले हामी नेसनल बिल्डिङ कोड छ, तर त्यसको अर्थ के भने जुनसुकै अर्थक्वेकको लागि त फिट छ हुँदैन होइन, एउटा लिमिटसम्मको लागि डिजाइन गरिन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दा हरेक कुरोको एउटा लिमिटेसनमा डिजाइन गरिन्छ।
भनेपछि त्यहाँ इन्जिनियरिङको प्रश्न रहन्न, कुन तहको विपत्ति आइलाग्छ त्यसले अर्थ राख्छ होइन त?
यस, त्यसले प्लस तपाईँले चाहिँ त्यो कुन लेभलको एस्योर गर्दै हुनुहुन्छ होइन, जस्तै तपाईँले चाहिँ कुन लेभलको इन्भेस्ट गरेर कुन लेभलको एस्योरेन्स चाहिन्छ भन्ने कुरो भयो कि।
हजुर
जसरी सिम्पल हेरौँ, जस्तै तपाईँ मैले फेरि तपाईँ अलिक पब्लिकलाई बुझाउन सजिलो केमा हुन्छ भने नेसनल बिल्डिङ कोड या अन्य ठाउँमा चाहिँ हाम्रो अर्थक्वेकको हिसाब गर्दाखेरि बिल्डिङमा चाहिँ बढी सेन्सिटिभ लिन्छौँ, किनभने बढी मान्छे त्यसलाई प्रयोग गर्छ।
हजुर
जस्तै लामो बाटो छ भने एकैचोटि एउटै डिजास्टरमा पर्ने सम्भावना कम हुन्छ, तर एउटै बिल्डिङमा 200 जना छन् भने एउटा बिल्डिङ कोल्याप्स भयो भने जानु भने त्यसको त्यहाँ चाहिँ अलिक बढी कडाइ हुन्छ। त्यसमा बिल्डिङभित्र पनि जानुहुन्छ भने पब्लिक बिल्डिङ हस्पिटल छ भने त्यसको चाहिँ अझै सेन्सिटिभ डिजाइन हुन्छ, तर त्यही बिल्डिङ चाहिँ रेसिडेन्सियल छ भने अलिकति कम हुनसक्छ, त्यही पब्लिक बिल्डिङलाई अलिक बढी गरिन्छ भने चाहिँ यस्ता रिस्पेक्टिभ हुन्छ कि इन्जिनियरिङमा डिजाइनहरू, त्यो डिजाइन अनुसार चाहिँ र त्यो अनुसार फेरि चाहिँ इन्भेस्ट पनि गर्नुपर्ने हुन्छ।
हजुर
र त्यो जुन इन्भेस्ट भयो भनौँ न, नेसनल पोलिसी के छ त्यो अनुसार बसेर इन्भेस्ट पनि त्यो लेभलको जानुको गएर गरिया हुन्छ। त्यसले गर्दा एउटा लिमिटिङ कन्डिसन चाहिँ हुन्छ जुनसुकै डिजाइनमा पनि त्यो कुराहरू हुन्छ।
हजुर।
हजुर
अब दुईटा प्रश्न मोटामोटी, एउटा चाहिँ अब एउटा मात्रै सदरमुकाम थियो, हाम्रो सडक सञ्जालले नजोडिएको, त्यहाँ पनि पुग्दैछ भनेर प्रधानमन्त्रीले एउटा तस्बिरसहित नै सार्वजनिक गरिराख्नु भएको थियो। यो हुम्लाको प्रसङ्ग यो के अब जोडिसकेको एक दुई दिनमै ब्रेक थ्रु हुँदैछ भन्ने प्रसङ्ग आइरहेछ, यो बारे के हो?
हजुर, त्यो अपडेट लिनुपर्छ। त्यो अपडेट म प्रोजेक्ट एक दुई दिनकै कुरो तपाईँले भने भएर जोड्ने उसमा त छौँ, तर तपाईँले भने जसरी मैले विनय खोलाको एउटा डेट भने त्यस्तै त्यहाँको प्रोजेक्टसँग नबुझिकन मैले चाहिँ अलिक जवाब दिन सकिनँ।
हजुर हजुर।
म उहाँसँग जानकारी लिएर तपाईँलाई मैले सेयर गर्न सक्छु।
ए ओके। अब अन्तिममा चाहिँ जस्तो हामी काठमाडौँ उपत्यकामै पनि अब खोलाका कारण, सडककै कारण त नभनौँ, खोलाका कारण जोखिममा पर्ने विषयहरू आउँछन्। हाम्रा कतिपय ठाउँमा पुल बनिनुपर्ने पुल नबनिएको र बनिएका पुलहरू पनि तपाईँ सञ्चालनमा नआएको भनेर आजै पनि एक दुईवटा समाचार म हेरिरहेको थिएँ। यो टेकुतिर बनिएको पुल सञ्चालनमा नआएको त्यो डिजाइनका कारण संसदीय समितिहरूले पनि निर्देशन दिएको, अहिलेकै भौतिक पूर्वाधार मन्त्रीले पनि चलाउनका लागि लोड टेस्ट गरेर निर्देशन दिएको आदि इत्यादि भन्ने विषय आइरहेको थियो, तर नचलेको भन्ने विषय आइरहेछ।
हजुर हजुर
यो चाहिँ के हो?
हजुर, त्यसमा यसो छ, त्यसमा आर्बिट्रेसनको पनि एउटा निर्णय छन्, अदालतको पनि सर्टेन निर्णयहरू छन्। त्यसको चाहिँ अध्ययन गरेर मोटामोटी त्यसको श्रावणको महिनामा चाहिँ त्यसको एउटा कन्क्लुजनमा गइन्छ। त्यसको विश्लेषण हामी कानुनलाई पनि व्याख्या गर्न त्यहाँ हाम्रो विभागले लगाइरहेछन् होइन, त्यो सम्बन्धित प्रोजेक्टबाट भइरहेछन् र मोटामोटी श्रावणको महिनाको भित्र चाहिँ एउटा चाहिँ डिसिजन लिइन्छ, ट्राफिक अपरेसन हुने हो कि डिसमेन्टल के हुने हो, के हुने हो, त्यसको सबै प्राविधिक विषय, कानुनी विषय, सबै विषयहरूलाई चाहिँ त्यो सबै एङ्गलबाट केलाएर चाहिँ एउटा चाहिँ अन्तिम डिसिजन लिने भन्ने कुरो छ।
हजुर हजुर हजुर।
मोटामोटी हामी साउनको मसानसम्ममा एउटा डिसिजनमा पुग्छ होला विभाग।
भनेपछि त्यो टेकुको पुल सञ्चालन हुन्छ वा त्यो भत्किन्छ भन्ने कुराको निर्णय साउनमा टुङ्गो लाग्छ,
श्रावणमा चाहिँ क्लियर हुन्छ।
क्लियर हुन्छ। अन्तिममा सडकका प्रति आम मान्छेको जो गुनासो र चिन्ता वा अपेक्षा छ त्यसका प्रति तपाईँ के सुझाव वा सन्देश दिनुहुन्छ?
जुन कुरो बढी प्रयोग हुन्छ, जोसँग जुन कुरो बढी प्रयोग हुन्छ त्यहाँ चाहिँ गुनासो र त्यसको प्रशंसा सबै सँगसँगै हुने हो।
हजुर।
सबभन्दा बढी संरचना प्रयोग हुने सडक विभागकै संरचना हो होइन, त्यही भएर त्यो गुनासोहरू पनि आइराख्ने नै हुन्छ। जसरी चाहिँ कुनै सिँचाइ आयोजना होला जो चाहिँ यदि म कृषक होइन भने मलाई त्यहाँको गुनासो आउँदैन नि त, त्यस्तै। तर सडक भनेको कस्तो हो भने सडकले चाहिँ हरेक वर्ग, हरेक ठाउँको मान्छे, हरेक जिल्ला, हरेक कन्ट्रीको मान्छे प्रयोग गर्ने भएपछि त्यहाँ राम्रो हुँदा हुँदै पनि सर्टेन लेभलमा, लेभल अफ सर्भिसेसमा डिक्रिज हुन बित्तिकै गुनासो आउनु स्वाभाविक कुरो हो। त्यसलाई हामी चाहिँ फिडब्याकको रूपमा पनि लिएका छौँ, हाम्रो आफ्नो सिस्टमहरूमा पनि सुधार गर्दैछौँ र अहिले चाहिँ धेरै जसो गुनासो अन्डर कन्स्ट्रक्सन भएका सेक्सनहरूमा छन् र त्यो अन्डर कन्स्ट्रक्सन भएका सेक्सनहरूमा चाहिँ इम्प्रुभ हुन बित्तिकै ती कुराहरू हराउँछन्।
हजुर।
जस्तै अहिले पोखरा र मुलिङको विषयमा त हाम्रो कहीँ पनि कुरा आएको के अरे, पोखरा र मुलिङको विषयमा त हाम्रो अहिले चर्चा छैन मिडियामा या पब्लिकको गुनासो पनि छैन।
तर तपाईँ काकरभिट्टादेखि यता सुनसरीको लौकाईसम्म त त्यहाँ त गुनासै गुनासा छन्, फेरि हेर्नुहोस् एक्सपान्डको कुरामा।
त्यही कुरो मैले बुझाउन खोजेँ, तपाईँ अर्को क्वेसन डाइभर्ट गरियो। त्यही बुझाउन के खोजेँ भने त्यो अन्डर कन्स्ट्रक्सनमा थियो लास्ट इयर मुगलिङ पोखरामा पनि गुनासो थियो, यसपालि कम्प्लिट हुने अन्तिम चरणमा भएपछि गुनासो हरायो।
हजुर,
त्यस्तै तपाईँको मुलिङदेखि काठमाडौँको पनि अर्को साल गुनासो हराउँछ, बुटवलदेखि नारायणघाटको पनि गुनासो अर्को साल हराउँछ, काकरभिट्टा लौकी भर्खर सुरु भएछन्, एक दुई वर्ष केही न केही गुनासो रहिरहन्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।